सो हेलो नमस्ते, welcome back to my new vlog है त। अहिले त मैले गोप्रोबाट भ्लग बनाइरहेको, अनि कसरी बना कहाँ गएर बना भन्ने चाहिँ यो भिडियो माफिक बनेवाला पनि छ। हेर्नु न, क्वालिटी पनि एकदम बल आएर छ। अनि चस्मा पनि आज मैले नयाँ किनेको हो कि। ल यो हो र म ओए कस्तो ह्यान्डसम त तँ सुरज, आमा है। सो त्यही होला, अब यो चाहिँ खतरनाक खतरनाक भ्लग आउनेवालामा छ। अनि आज चाहिँ मैले गोप्रो किनेर कहाँ हो कहाँ गएको भनेर चाहिँ यो भिडियो त्यसकै बारेमा हो है त। ल आमामा नयाँ कस्तो बवाल आउने यार। आज चाहिँ मैले मिडिया मोडहरू पनि सबै नै किनेको छु। अनि यो जर्सीलाई पनि मिलाउनु पर्ने हुन्छ है ग्याङभरि, एचभी सुरज भ्लग, अब एचएन सुरज भ्लग त बनाउनै पऱ्यो होइन। आधी पैसाले चाहिँ अब साइकल किन्ने भनेर बसेको हो, तर मेरो वर्थ इटको राम्रो साइकल पाउँछ कि पाउँदैन त्यो हेरौँ होइन। अनि यता चाहिँ हाम्रो गोप्रोहरू किन्नको लागि छ क्या, हेर्नु न ल एक बिट्टै छ है। अब के गर्नु, अब यो पछि अब कमाएर अब ड्याडले दिन पाए हुन्थ्यो है, यत्रो पैसा छ। आजको गोप्रो किन्नको लागि चाहिँ मैले यति पैसा लगिरहेको छु क्या, गोप्रो अनि हेलमेट अनि एउटा जर्सी चाहिँ यसले किन्नुपर्ने हुन्छ। यही होला केटा, अब यति अब लाइफमा अब यति पैसा कहिले कमाउने थाहा छैन, त्यो भएर मेहनत चाहिँ जारी छ है। धेरै पैसा खर्च गरिसकेँ क्या मैले चाहिँ। केटा पठाउँदै आइसकेको छ, अनि अहिले चाहिँ अब म कलङ्की लाग्नुपर्ने हुन्छ है त। ल है त केटा, मैले गोप्रो 13 किनिसकेको छु। अनि यसको चाहिँ मलाई एकदम बवाल लाग्यो क्या क्वालिटीहरू, हेर्नु है त बब्बाल छ भने क्वालिटीहरू दाइ बेस्ट। त्यता दाइकोबाट लिइसकेको छु, जस दाइले चाहिँ लास्टै सस्तोमा पनि दिनुहुँदो रहेछ। तपाईँहरूलाई नि क्यामेरा किन्नु मन छ भने चाहिँ दाइसँग लिनु होला है त। अझै यहाँ दाइसँग क्यामेरा पनि छ, हिरो 12 होइन दाइ?
हजुर।
यो चाहिँ सेकेन्ड ह्यान्ड, तर क्वालिटी हेर्नु है त, क्वालिटी चाहिँ मलाई कसम मन पऱ्यो कि हेर्नु है। हेर्नु त ल A1 भने कतिमा बेच्ने दाइ यो 12?
यो 35,000।
मात्र 35,000 12कै, त्यो पनि यति सस्तोमा आउनु भने चाहिँ धेरै राम्रो हो कि। यदि हजुरहरूलाई पनि गोप्रो लिनु मन छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला, म दाइको टिकटकको लिङ्क दिन्छु। दाइले त एकदम मलाई सस्तोमा मिलाएर दिनुभयो अनि मलाई एकदम खुसी लाग्यो क्या। हेर्नु ल दाइले यता मलाई एक्स्ट्रा ब्याट्री पनि दिनुभएको छ।
चाहिँ स्पेसल गिफ्ट है ब्रदरलाई, यो वाटर प्रुफ केस हो। यो चाहिँ अब एडभेन्चर गर्ने होइन, कहीँ कहीँ तपाईँ हिलो चिप्लोमा साइक्लिङ धक्का मार्ने हान्दै जानुहुन्छ भने यो हालेर जानु होला होइन, किन भन्दा खसे पनि गोप्रो चाहिँ सुरक्षित हुन्छ नि त।
हजुर।
बेस्ट लागेर तपाईँलाई मैले यो मेरो तर्फबाट प्रश्न।
अब त्यही अब पानी पर्ने सिजनमा झन् यसको युज चाहिँ अब धेरै नै हुन्छ होइन त दाइ?
एकदम राम्रो।
होला हजुरहरूलाई चाहिँ अब क्यामेरा किन्नु मन छ भने चाहिँ दाइसँग किन्नु होला। अनि यसको चेकअप चाहिँ 1 हप्ता हुन्छ, 1 हप्ता चेकअप टाइम होइन दाइ?
एक हप्ता चेक टाइम वारेन्टी, त्यस्तो भयो भने म पैसा तपाईँको रिटर्न गरेर क्यामेरा लिइदिन्छु।
तपाईँहरूले एक हप्ता चाहिँ मजाले चेक गरेर लान सक्नुहुनेछ है त।
अब फिजिकल ड्यामेज चाहिँ गराउनु भएन होइन।
हजुर।
त्यही हो।
चाहिँ अहिले निक्लिसकेको छु, यता हाम्रो अटोवाला दाइ पनि आउनु भइसकेको छ। यता दाइको पसलमा आइसकेको छु अहिले। यता चाहिँ हामीले साइकल जुन हेऱ्यो त्यही मनपर्ने भनेर, खासमा मलाई मन परेन यो साइकल थियो, तर यो साइकलको मोडिफाईहरू हेर्दा अगाडिको सस्पेन्सन पनि एकदम बवाल छ क्या, एकदम 1 लाखै पर्ने रहेछ क्या, बब्बाल बवाल साइकल छ त। यहाँ त जे होस् नि त त्यो भेराइटी भेराइटीहरूको चस्मा रहेछ। अनि मैले यता चस्माहरू धेरै हेरेँ क्या, तर मैले त यो चस्मा मन परेर यो लिएको छु, किनभने अलिकति सस्तो पनि रहेछ। ह्यान्डसम त ह्यान्डसमै देखेर होला। ल है त अहिले म साथी घरतिर जाँदैछु। आम्मामा हेर्नु यिनीहरू पछि लाग्यो, अहिले आएर दिन्छु ल बिस्कुट, अहिले आएर दिन्छु ल। यिनीहरू हेर्नु न फेरि म चाहिँ जहाँ गएँ नि त्यहाँ चाहिँ कुकुरहरू पछि पछि लाग्छ क्या, आयो आयो आयो, किनभने मैले यिनीहरूले बिस्कुट दिइरहेको हुन्छ नि त, त्यही भएर होइन। अब यिनीहरूले आएको देखेर माथि कुकुरहरूले कतिले भौँ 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 भन्थ्यो। राइट, तर क्यामेरा चाहिँ जसले जे भने नि क्वालिटी चाहिँ एकदम A1 छ यार। आइज आइज मेरो बडीगार्डहरू यो चाहिँ बडीगार्ड। ल है त साथीहरू, टप अप त साथीको घरमा होइन, किनभने यता गोप्रोको अलिकति हुन्छ नि भिडियो पनि बनाउँछ, त्यही भएर। अनि यताबाट भ्यू पोइन्टहरू पनि एकदम बवाल आउँछ क्या। जस मलाई चाहिँ लास्टै खुसी भइरहेको छ। यो चाहिँ अब मेरो युट्युबको एक स्टेप माथि हो, बिस्तारै चाहिँ अब खतरा हान्नु पर्ने हुन्छ है त। ल अहिले नै अब क्वालिटी चाहिँ खतरा लाग्यो। अब त मलाई गोप्रोको बारेमा त्यति थाहा छैन नि त। अनि यसमा चाहिँ हाम्रो मिडिया मोड पनि छैन, मिडिया मोडको चाहिँ अब एक्स्ट्रा नयाँको चाहिँ 15,000 पर्छ अरे, सेकेन्ड ह्यान्ड लियो भने चाहिँ 10,000 पर्छ भन्थ्यो। अब खोइ के गरौँ के गरौँ भइरहेको छ, किनभने गोप्रो भने चाहिँ मिडिया मोड बिना नराम्रो देखिन्छ कि, अलिकति अलिकति मिडिया मोड भयो भने चाहिँ युनिट पनि देखिन्छ। ए कस्तो हान्छ होला त मैले त अब यार यसमा त। गोप्रोमा चाहिँ हाम्रो मिडिया मोड चाहिँ छैन, अनि मिडिया मोड नभएको चाहिँ हाम्रो माइक पनि हाल्न मिल्दैन क्या, त्यही भएर भोलि पनि मिडिया मोड लिन पर्ने हुन्छ। मिडिया मोड चाहिँ म फेरि भोलि लिँदैछु, किनभने मिडिया मोड भएन भने चाहिँ हाम्रो माइकहरू नै हुँदैन नि त।
त्यो भएर भोलि अब एउटा सेकेन्ड ह्यान्ड मिडिया मोड भयो भने लिनुपर्ने हुन्छ। अब एचएन सुरज भ्लग्सले कस्तो कम ब्याक गर्छ त है, त्यही होला। अनि हेलमेट पनि हेर्न गएको थिएँ, साइकलको हेलमेटहरू लास्टै महँगो के, बाइकको भन्दा महँगो भने 22,000 रे 23,000 रे साइकलको हेलमेटकै क्या लास्टै। अनि त्यो भएर म साइकलको हेलमेट लिएर आएन। पहिला अब छ न छ 3,000हरू खाएको छ, तर त्यतिकै बेटर चाहिँ छैन। साइकलको हेलमेट चाहिँ लास्टै महँगो पर्ने रहेछ क्या। त्यही होला। अब एचएन सुरज भ्लग चाहिँ बवाल बवाल भ्लग झर्नेवालामा छ, किप वाचिङ है त ल। अलराइट गाइस, तपाईँहरूले चाहिँ मेरो एक दुई दिन भ्लग देख्नु हुँदैन होला, किनभने अहिले मसँग साइकल छैन। अनि मैले अहिले साइकल पनि हेरिरहेको छु क्या। जे होस् गोप्रो चाहिँ किनेँ, अलिकति खुसियालीमा पनि छु। तर गोप्रोले धेरै पैसा आयो क्या, होइन फ्रेस न्यू है, न्यू यो युजै गरेको छैन, एकचोटि मात्रै युज गरेँ, न्यू हो क्या, ब्रान्ड न्यू नै हो। जस यसको चाहिँ मलाई प्राइस अलि नयाँ नयाँ भन्दा अलिकति सस्तो पर्न जान्छ। अब चाहिँ मिडिया मोड पनि लिन जानुपर्ने हुन्छ। अनि अस्ति चाहिँ हामी स्ट्राइल गएको थियौँ नि त, अनि यही होला मोबाइलको भ्लग चाहिँ लास्ट हाम्रो साइक्लिङको मोबाइलको भ्लग बनाएको थिएँ, यही हुनेवालामा छ है त ल। So alright guys, this is the next day. अनि अहिले चाहिँ हामी सिजालङ पार्क आइसकेको छु हाम्रो साथीको साथमा है त। हिजो चाहिँ हाम्रो साथीलाई एकदम गाह्रो नै भइरहेको थियो, अनि अहिले चाहिँ नयाँ चस्मा नि किनेछ क्या, यहाँ हेर्नु न ल।
न्यू चस्मा गाइस ल।
के हो यार केटाहरूले सबले न्यू न्यू मात्रै किनेछ त। यता ल, यता हाम्रो दाई धेरै दिनपछि आफ्टर कति भयो दाई हामी राइड नगएको?
ओ मेबी 8 month, 9 10 मन्थै भयो नि, 1 इयरै भयो।
8 month, लगभग एक वर्षै भयो, एक वर्ष भइसक्यो नि दाइले नयाँ साइकल ल देखाइदिनु न, ट्रेक साइकल के हो सब नयाँ नयाँ किन्छ।
अँ, 1 इयरै भयो।
अघि पनि दाइले हेलमेट नलाइकन आउनु भएको थियो नि त, अनि हेलमेट पनि नयाँ किने क्या, सबको न्यू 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 किने। अब मैले पनि नयाँ किन्न पर्ने हुन्छ, त्यसैले म चाहिँ अहिले अब गोप्रो र साइकल पनि हेर्दैछु। सो त्यही होला दाइ, आज धेरै दिनपछि राइड छ, स्लो राइड हान्नु, किनभने दाइ चाहिँ हाम्रो थर्डमा आउनेवाला पनि छ, ब्रेक पनि अलिकति लागेको छैन क्या, त्यही भएर हाम्रो पम्प पम्प पनि गरिरहेको छ। ल ढिलो नगरिकन ट्रायलतर्फ लागौँ ल। यहाँ चाहिँ साथी अब गुन्डा जस्तो भइसक्यो।
गुन्डा गुन्डा
साथी कसलाई हान्न जान्ला हो हामी? त्यही होला, त्यहीबाट सेफ राइड है केटा होला।
मान्छे हान्ने होइन, ट्रेल हान्ने हो।
दाइको चाहिँ अलिकति ब्रेकहरू लाग्दैन, त्यो भएर अलिकति पम्प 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 गर्नुपर्ने रहेछ। गयो ल दाइ, आउनु पछाडि ल साथी। After a long time हिजो रुखको उ त्यसमा चिप्लेको थिएँ नि त म, के भएर लास्ट डर लागिरहेन। दामी पातहरू झरेको थियो यहाँ यार है, कस्तो भिरालो छ क्या यहाँको ट्रेलले। त्यो रके रके यहाँ त अब यो ठाउँमा रेस त हुन लाग्थ्यो, तर अहिले चाहिँ भएको छैन कि, किनभने खै अहिले अब हुन्छ होला सायद, अहिले चाहिँ भएन भनौँ न। आमामामा भिरालो छ। स्विच आयो यार, स्विच ट्रेल पो हो त साँच्ची। लड्यो हो। ठिक छ साथी, ठिक छ ठिक छ। सो साथीको चाहिँ अलिकति त्यहाँ माथि क्र्यास भएछ, त्यो भएर अलिकति एकछिन कुरेर अनि हामी ल सबैले स्टिकले लडाइदियो भने छैन यार। के भयो केटाहरू? ओ फेरि लड्यो साथी, अल्कुट ए रगै रक्छ क्या बिस्तारै। अलगुट साथी दुईचोटि माछा मारिसक्यो साथीले यार। आयो ल जम्प यत्तिकै हुनु पऱ्यो नि त। अनि कस्तो कस्तो ठुलो ड्रप यार, लड लाग्यो केटाहरू। आइरहेछ ल। कस्तो चिपार लागेको त मलाई त यार। यता छ क्या एउटा सर्ट भिडियो बनाउनु छ भने कहीँ लौला भइरह, सर्ट भिडियो त बनाउनै पऱ्यो, यता टाढा आएर बनाएन भने त सकिगयो नि त। यही होला।
केटाहरू आउँदैछ हो, यतिकोमा आउनु पऱ्यो क्या दाइ। यहाँ सर्ट भिडियो बनाउँ है एउटा। यहाँ सर्ट बनाउनु पर्छ एउटा। कहाँ कुना कुना बस्यो दाइ, कुना कुना बसेर बुढा त यता उता गर्दा पनि म नि अब यहाँ लडेँ ल म हो। कुना कुना आएछ क्या दाइ नै लिड हान्ने त भन्यो बुढाले। ठिक छ तर यहाँबाट हो कि सिधै ओह्रालो छ यहाँबाट चाहिँ। आमामामा, यहाँ अस्ति मैले कस्तो कस्तो फास्ट हान्थेँ यार, अहिले त धेरै दिनपछि आएको ठाउँ। अब धेरै दिनपछि आएपछि चाहिँ ठाउँहरू पनि एकदम चेन्ज भइदिने क्या, कहिले पानी पर्छ कहिले के भइदिन्छ, अहिले उयो ल्याउ छ चिप्लो छ होइन। आमामा चिप्लो त के हो यो? ए जम्प। आमा आमा आमा, ढुङ्गाले त डाङ डाङ छ। सक्यो इन्ड अफ the trail. के छिनमा सक्यो ट्रेल त यार। लास्टमा जङ्गेर के गर्ने यार, धेरै ढुङ्गाहरू रहेछ क्या त्यहाँ।